नमस्कार सबैलाई नमस्कार। हातेमालो टिभीबाट म पार्वती गोर्खाली। यतिखेर चाहिँ म पालुन्टा नगरपालिका वडा नम्बर 4 वर्षारे टोलमा छु। तपाईँले देखिरहनु भएको छ मेरो फ्रेममा को हुनुहुन्छ र एउटा आश्चर्य कुरा सुनेर चाहिँ म यहाँसम्म आएको छु। गोर्खादेखि लामो समय बाटो त लामो नभनौँ, तर बाटो असाध्यै गाह्रो बाटोमा पनि म आज यहाँसम्म आउन मलाई रेशम रोका बाबुले चाहिँ यहाँसम्म ल्याइदिनु भयो। म उहाँलाई असाध्यै खुसी छु। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। उहाँको के पसल, उहाँको जिप्सन पसल छोडेर पनि यो बाबुको मैले कुरा एकैचोटि राखेको थिएँ। एकजना बाबु असाध्यै पढ्नले चाहिँ मलाई एकदम बोलाइरहनु भएको छ, जाऊँ न भने बाटो एकदमै गाह्रो बाटोको हुनाले म आउन नसकेँ। धेरै पहिलादेखि नै बोलाउनु भएको थियो र मलाई रेशम रोका बाबुले चाहिँ मलाई आज यहाँसम्म ल्याइदिनु भयो। आफ्नो फल सिलिङ एउटा जिप्सम बोर्डको पसल छ उहाँको आफ्नो व्यवसाय छोडेर पनि यहाँ ल्याइदिनु भएकोमा म उहाँलाई हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ म यहाँ आउन पाउँदा अत्यन्तै खुसी छु। र यहाँ हामीसँग हुनुहुन्छ कृष्ण सुनार, उहाँको बुवा। हजुर नमस्कार।
नमस्कार,
हजुर, हजुरको नाम?
मेरो दिलबहादुर सुनार।
दिलबहादुर सुनार।
हजुर, कृष्ण सुनार।
बाबुको चाहिँ कृष्ण सुनार। बाबुले चाहिँ कति क्लाससम्म पढाउनु भयो त?
बाबुले 5 कक्षा
5 कक्षा। पढ्न ओर्न जान्नु भएको छ राम्रोसँग?
जान्नुभयो।
अहिले चाहिँ पढाउनु भएको छ कि भएको छैन त? यो सबै बाबुले लेखे है?
अहिले 5बाट 6मा जानुभयो। 6मा पनि यस्तो स्कुल लुइटेलको स्कुलमा पढ्न भर्ना गर्नुहोस् भनेर भन्नुभयो यहाँ हात्तीगौँडाको 5 कक्षाबाट।
ए हात्तीगौँडा पढायो पहिला
हजुर, त्यहाँबाट हामीले डोर्याएर लान ल्याउने गर्ने गरेको हो। अब उता लान हाम्रो समस्या भयो, हामीसँग साधन पनि छैन।
लुइटेलमा?
लुइटेलमा लान हाम्रो साधन पनि छैन। फेरि लुइटेलको हेड सरले भन्नुभयो कि हाम्रो अपाङ्ग स्कुल होइन, अब एउटा अपाङ्गलाई हामीले कसरी पढाउने भन्नुभयो। हामीले टाढा लगेर यस्तो काहीँ यसको बच्चालाई पढाउने त्यस्तो लिन भएको। म पनि एउटा मजदुर गरेर खाने मान्छे हो।
हजुर।
त्यहाँ मैले कुतै मसँग त्यस्तो लिनै भएन, कसैसँग लिनै भएन। म एकहोरो काम गरेर हिँड्ने मान्छे, कहाँ कहाँ यस्तो हुन्छ भन्ने कुरो लिनै भएन। यो बालखाले चाहिँ मलाई राति पनि लो न मलाई पढ्छु बा, म पढ्छु, म भोलि मैले कसरी खाने कसरी बस्ने भन्छ। यसको दिमागमा चाहिँ असर कति पनि छैन।
उसले उसको कुरा चाहिँ हामीले नबुझ्ने, हामीले कुरा चाहिँ बुझ्ने हो। ल म एउटा कुरा सोधेँ बाबु, खै त अलिक ठुलो स्वरले भन्नु नि त, बाबुको नाम के हो?
हाम्रो बोल
कृष्ण सुनार। तपाईँ कति कक्षामा पढ्नुहुन्छ? अब पढ्ने कि नपढ्ने? पढ्न रहर छ हो? अनि किन नपढ्नु भएको त अहिलेसम्म? 5मा पढेर छोड्यो?
पास भएर बसेको,
ए पास भएर बस्नुभयो।
पास भएर बसेको।
अब कहाँ पढ्ने त? गोर्खा? ए अब मैले गोर्खामा पढ्न लानु पर्यो है। ल राम्रोसँग पढ्ने नि। हजुर सबैले देखिहाल्नु भयो होला, यो बच्चाको चाहना भनेको चाहिँ पढ्ने हो। उहाँको बुवाले बारम्बार भनिरहनुहुन्थ्यो, मेरो छोराले खुट्टाले लेख्छ, 5सम्म पढ्छ, 5 पास भएर 6मा पढ्यो, लुइटेल स्कुलमा पढाउन पाएन, अब कहाँ लगेर पढाउने होला, एकचोटि आइदिनु न, मेरो बाबुलाई हेरिदिनुहोस् न भनेर बारम्बार बोलाउँदा चाहिँ आज संजोगवश म यहाँ आउन पाउँदा अत्यन्तै खुसी छु। देखिहालेँ मैले उहाँ बाबुले खुट्टाले लेख्नुहुन्छ, मोबाइलहरू पनि चलाउनुहुन्छ, मोबाइलबाटै मेरो कति राम्रो फोटो खिचिदिनु भएको छ, गीतहरू सुन्ने सबै कामहरू गर्नुहुन्छ। उहाँको हातहरू चाहिँ चल्दैन, सबै खुट्टाबाटै गर्नुहुन्छ।
हामीले खुवाइदिनुपर्छ, खाना खुवाइदिनुपर्छ।
खानाहरू चाहिँ खुवाइदिनुपर्छ। हिँड्न कतिको हिँड्न सक्नुहुन्छ?
हिँड्न यही हो सामान्य, अब बिस्तारै हिँड्ने हो, बेसी नै हिँड्नु सक्ने।
टोयलेट जान ओर्न सबै सक्नुहुन्छ?
टोयलेट त सक्नुहुन्छ, आफैले गर्नुहुन्छ, हामी नै गरिदिन्थ्यौँ। बच्चाको लागि हामीले घिनाएको छैन, नराम्रो बन्ने छैन। म सक्छु, म त्यस्तो गर्न पर्दैन भनेपछि हामीले
टोयलेट आफै जानुहुन्छ? जो खाना खुवाउन चाहिँ पर्यो, खाना खान नसक्ने, खाना खान नसक्ने, टोयलेट सोयलेट जाने, अब किताब सिताब मिलाउने, लुगाहरू आफै लाउने हो, लुगा लाउने हो आफै,
खाना चाहिँ खुवाउनु पर्छ। हजुर हजुर, आफ्नो सुगर सफाइ एकदम। अब यो टाँको लाउनु त जहाँतिर लाउन सक्छन्। यो चाहिँ यस्तो अब यो गेटिस भएको ल्याइदिनुपर्छ, लाउँछन्। अब यो टाँकोहरू लाउन सक्दैनन्, सर्टहरू पनि बिस्तारै बिस्तारै आफूले लाउँछन्, ढिलो हुन्छ, छिटो हुँदैन।
ए जेस लगाउन ओर्न आफ्नो काम आफै गर्न सक्छन्, सहज भयो।
त्यो सुगर सफाइ आफू यस्तो जुत्ता सुत्ता धुने यताउता सबै खुट्टाले जुत्ता ए सियोमा धागो हालेर पनि
अनि लुगाहरू एकै हातले कि खुट्टाले सबै लेख्नु, दर्शक बहिनी सबैले देख्नु भएन, उहाँ सबै खुट्टाले नै गर्ने।
सियोमा धागो हालेर सिलाइन्छन्।
अनि सबै काम खुट्टाले गर्ने। खाना चाहिँ किन सिकाउनु भएन त कि किन नभए त?
यो सानैदेखिको यो औँला यस्तो भयो, हामीले राम्रो ठाउँ लान पनि सकिएन। एक दुईपल्ट ल यो अब हामीसँग पैसा भएको मान्छे होइन, अब अलिअलि कमाउने आफैले खाने गरेर हिँडेको हो।
हजुर
अब घर परिवार खाना पनि पऱ्यो, त्यत्रो हामीसँग पैसा भएन। अब धेरै धेरै भएर पैसा कमाउनु सक्ने भए यस्तो बच्चा किन राख्थ्यो घरमा, मन भए भए पनि लान सकिएन। अब अहिले यस्तै संस्थाहरू कुनै फेला पारेर यसले भन्छ अब यो मेरो हात बनाइदिनुहोस् बा, मेरो हात बनाइदिनुहोस्, म पढ्छु, म जागिर खान्छु, राम्रो गर्छु मात्रै मुखमा झुन्डिएको छ उसको, त्यही मात्रै।
गीत नबजाउनु ल, अहिले हेर्ने है, अहिले फोटो खिच्ने, अहिले बजाउनु हुन्न है, हामी कुराकानी गर्ने। अनि भनेपछि अहिले पढ्ने रहर चाहिँ अति गर्ने।
उत्पातै छ, उत्पातै छ। कम्प्युटर खेलाउँछु, पढ्छु मात्रै छ उसो, जाहिर खान्छु।
कति वर्ष हुनुभयो अहिले?
भयो त 20 21 22 22 23 24।
पढ्न छोड्या चाहिँ कति जति भयो?
पढ्न त यही वैशाखबाट हो है, यही वैशाखबाट भर्खरै हो।
वैशाखबाट छोड्यो?
मैले दोहोऱ्याएर पढौँ, अब नसके त त्यहीँ दोहोऱ्याएर पनि पढौँ भनेको। अब फेरि पाँचमा मान्ने मानेन, खोजिदिनुहोस् भन्छ।
पाँचमा पढिसके मान्छे फेरि 5 त गाह्रो छ, अब 6मा पढ्नु पऱ्यो नि।
यति टेन्सन छ नानी, यो दिमागमा केही असर छैन, यो शरीरमा मात्रै असर भयो, अपाङ्ग भएको। यस्तो ट्यालेन्ट छ मान्छे, बिर्सिने यताउता कुनै कुराहरू लेख्ने पढ्ने।
पढ्नु।
यही यो पढ्न त यिनीहरू यो अघि हजुरले लेख्न भन्नुभएको थियो त्यही बेला लेखेको। अब के गर्ने, हामीले घरमा राखेर नि के, अब यसले नाम साम लेख्छ, मोबाइल खेलाउन जानेको त्यही स्कुलले विद्यालयले हो। त्यहाँ
ए ल्याउनु, बाबुले चाहिँ फोटोहरू पनि मम्मी अनि बाबाको देखाइदिनु त मलाई। त्यहाँ को कसको फोटो छ है मलाई देखाइदिनु, मम्मीलाई देखाइदिनु होइन मलाई। त्यो को को हो भनिदिनु न यसो। बेसीको आमा? ए
बेसी भने हाम्रो माइली
जेल मोबाइल सोबाइल सबै राम्रो छ खेलाउनु छ।
हजुर मोबाइल त खेलाउनु
अनि कतिवटा बच्चा बच्ची त हजुरको?
चारवटा हो।
हजुर चारवटामा।
यी जोडी यी अपा ऊ यी चाहिँ जुम्ल्या पाएको है।
ए उसको जुम्ल्या पनि छ छोरा र कि छोरी?
छोरी छ अहिले, ऊ मुख बोल्न सक्दैन, उसको पनि खुट्टो राम्रोसँग टेक्न सक्दैन, उसले हातले ट्याप्पा समाउन सक्दैन। बाहिर लगेर यही लगेर पढाएको छु।
वहीँ होस्टेल बस्ने हो?
हजुर, उसले त्यहाँ दसमा पढिछ नानीले।
ए भनेपछि उसको जम्ल्या नानीले चाहिँ उसँगै जन्मेको नानीले चाहिँ ऊ जेठो हो कि ऊ जेठो हो?
दसमा पढेछ ऊ जेठो हो।
ए जेठ जुम्ल्या हो नि।
यो चाहिँ धेरै वर्ष हिँड्न सकेन।
हजुर
हजुर, यो रोम चाहिँ यहाँ के पनि थिएन, यस्तो गाला चाहिँ एकापट्टि मात्रै गर्ने, टाउको यसरी घुमाउने मात्रै, यता फर्किन नसक्ने।
जन्मदै यस्तो हो?
जन्मे
अनि औषधिहरू गर्नुभयो?
त्यही त मैले जमानामा वीर हस्पिटलमा लिएर गएँ, कान्ति बाल हस्पिटलमा लिएर गएँ, टिचिङ हस्पिटल, त्यही त त्यो जमानाको हस्पिटलहरू थिएन, त्यहीँ लिएर गएँ।
हजुर।
त्यहीँ अब पछि पछि यो बलियो हुँदै गएपछि यो 15 16 17 वर्ष भएपछि यो हिँड्छ आफै, तन्दुरुस्त हुँदै हुँदै जान्छ, हिँड्न सक्छ भनेर उसले भन्यो। उसले जस्तो भनेको जस्तै भएको हुन चाहिँ पछि हजुर पछि हो, नत्र सुत्या सुतेको नि नानी यसको कपाल टाउको काटेर नानी जताततै चोटै चोट, लड्यो त बढाङ्गै काटिहाल्ने, लड्यो त भडाङ्गै काटिहाल्ने, रगतामै हुने, रगतामै हुने, कुङ्गो भयो फक्लकै बनाएको छ।
ए भनेपछि पछि पछि हिँड्न सक्ने गर्ने, यो चलाउन सक्ने भयो।
लड्ने अब टाउको धान्न छ नि, यसरी यसरी भ्याट्ट पर्छ, यता फुटेको छ, एकैचोटि टाउकै हात जोत्ने, टाउकै जोत्ने।
ए अनि अहिले उमेर पुगेपछि चाहिँ त्यस्तो छैन।
अहिले त्यस्तो विधि लडेको छैन अहिले।
ए जस घरको वरिपरि सबैतिर हिँड्न सक्नुहुन्छ, भित्र जाने गर्ने आउने सबै।
हजुर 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 हजुर
मोबाइल के गरेर बस्नुहुन्छ त उहाँ एक्लै बस्दा चाहिँ?
हजुर मोबाइल यही हो, यही मोबाइल सबैले हेर्ने खेल्ने।
अनि लेख्न मन लाग्यो लेख्ने,
हजुर त्यही
फोन पनि गर्नुहुन्छ?
गर्छ।
मेरो नम्बरमा फोन गर्नुहोस् त, अहिले हामी गर्न लाउँछौँ है। पक्कै पनि देखिहाल्नु भएको छ उहाँले चाहिँ असाध्यै पढ्ने रहर छ। उहाँले खुट्टाबाट चाहिँ मोबाइल चलाउने, पढ्ने, फोन लगाउने, जम्मैको मोबाइल नम्बरहरू उहाँले आफूले मन परेको मान्छेलाई फोन गर्न सक्ने, फोटोहरू देखाउने गर्ने सबै कामहरू चाहिँ खुट्टाबाटै गर्नुहुन्छ।
मेरो नम्बर हान्नु त मेरो हान्नु
उहाँलाई पढ्ने असाध्यै रहर छ। पक्कै पनि यो भिडियोको कसले हेर्नु भएको छ, उहाँ सहयोगी मनहरूलाई चाहिँ उहाँ पढ्नको लागि सहयोग गर्नुहोला। उहाँ कुन स्कुलमा पढ्दा राम्रो हुन्छ, गोर्खा पढ्छु भनिरहनु भएको छ। हामी सम्भव भएसम्म त हामी पनि विचार गर्छौँ। अब कुन स्कुलमा हुन त अब महेन्द्र ज्योतिमा पनि छ, म सरसँग कुरा गर्छु एकचोटि। फेरि बाबुलाई खानदिन आउन पर्ने रहेछ होइन, टोयलेट सोइलेट जाने, लुगा सुगा लाउने,
समस्या छ। अलि राम्रो सफा अब त्यस्तो मुत्न नपर्ने भात हुने भने चम्चाले खानु सक्छ, यस्तो टेबलमा राखिदिनु भने, नत्र भने अरू चाहिँ हामीले चाहिँ अब यसले कहिले खान्छ भन्छौँ, हामीले हातले खुवाइदिइराख्यौँ, कहिले मम्मीले खुवाउने, कहिले मैले खुवाउने, कहिले नानीहरूले खुवाउने।
फेरि अलिक टाइम लाग्ला आफू खाना पनि, फेरि भोकै गर्नलाई।
लाग्यो त्यो त टाइम लाग्यो। मलाई मेन उसको ध्यान भनेको यस्तो संस्थाले पाएर सहयोग गरिदिए हुन्थ्यो भन्ने उसको पढाइ छ। ऊ जुन ठाउँमा लगे पनि जाने पढाउनु पढ्नलाई।
घर छोडेर जाने पढ्न, बुवा मम्मी छोड्नुपर्छ नि फेरि।
ए मलाई हानिदियो
ए फोन
ए फोन फोन नम्बर राखेर हामी सबै
ए सबै बुवाको नम्बर चिन्नु।
हजुर सबै कुरा ट्यालेन्ट छ मान्छे। बोल्न र हिँड्न यस्तो कमजोरी हो, एकपल्ट सुनेको कुरो ट्याप्पै बिर्सिँदै बिर्सिँदैन। सियामा धागो नि हाल्थ्यो, अहिले सियामा धागो हालेर सिलाइन्छ यही खुट्टाले।
हजुर,
अब उसैले हामी दिँदैनौँ, दिन त
लुगा धुने सबै खुट्टाले
बिचरा यसलाई हामीले दिँदैनौँ, तर कहिले कहिले हामी नभए मैलो भयो भने उसैले खुट्टाले यस्तो राम्रोसँग
लुगा धुने,
सफा सुग्घरमा एकदम बस्ने, फोहोर छैन, उत्पातै छ।
जस पढ्ने रहर असाध्यै छ। पक्कै पनि यो भिडियो हेरिरहनु भएको छ होला, उहाँ बाबुको पढ्नको लागि चाहिँ सबैले सहयोग गर्नुहोला। जति पनि सहयोगी मनहरू हुनुहुन्छ, हामीलाई सहयोगकै क्रममा चाहिँ आज हामी थोरै सहयोग लिएर आएका छौँ। हामीलाई चाहिँ टिकटक भन्छ, टिकटकको माध्यमबाट पनि धेरै राम्राहरू काम भइरहेछ। एउटा 77वटै जिल्लामा आफ्नो सेवा पुर्याउँदै आउनुभएका नेपाल मानव सेवा अस्ट्रेलियाका संस्थापक केपी सेडाईजी हुनुहुन्छ। उहाँले चाहिँ जो उपचारबाट वञ्चित भएका छन् तिनीहरूलाई उपचारमा केही सहज होस् भनेर चाहिँ सेवा गर्दै आउनुभएको छ। उहाँले 62वटा जिल्लाहरूमा चाहिँ सेवा पुर्याइसक्नु भएको छ। त्यसै सन्दर्भमा चाहिँ आज पालुङटार नगरपालिका वडा नम्बर 4 वर्षारेमा पनि हाम्रो सावित्र खरेल आचार्यज्यूले दिनुभएको रु 5000 14औं एपिसोडमा को लागि चाहिँ दिनुभएको थियो। उहाँहरूले 5000 दिनुभएको छ। उहाँलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद दिन्छौँ। यो 5000 दिनु, 5000 है, कापी कलम के किन्नुपर्छ किन्ने। अनि त्यस्तै श्रीनाथ कोट घर भई हाल चाहिँ भेटनरी हस्पिटल शहीद लखन गाउँपालिकामा भेटनरी सम्बन्धी काम गर्नुहुने विनोद नेपाली हुनुहुन्छ। उहाँले पनि रु 1000 दिनु भन्नुभएको छ। उहाँलाई पनि हामी हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। विनोद नेपाली घर सिरानचोक गाउँपालिका वडा नम्बर 5 गोहरेबाट पनि 1000 दिनुभएको छ विनोद नेपालीले। उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। जति पनि सहयोगी मनहरू हुनुहुन्छ हाम्रो कृष्ण सुनारलाई सहयोग गर्नुहोला। उहाँ असाध्यै पढ्ने रहर गर्नुभएको छ। उहाँको आर्थिक अवस्था पनि एकदमै कमजोर छ। उहाँ सँगसँगै जन्मेको जुम्ल्या दिदी हुनुहुन्छ, उहाँ पनि मुख बोल्नु हुँदैन, उहाँ बाहिर माविमा पढ्नुहुन्छ अरे। हामी उहाँको भिडियो पनि तपाईँ सामु लिएर आउनेछौँ र पक्कै पनि सबैले सहयोग गर्नुहोला हाम्रो कृष्ण सुनारलाई। उहाँ पढ्नको लागि असाध्यै रहर चाहना गर्नुभएको छ, देख्नु भएको छ। मोबाइलबाट फोन गर्ने, चलाउने, फोटो खिच्ने, मेरो पनि फोटो खिचिदिनु भएको छ र त्यस्तै लुगा धुने हरेक काम गर्नुहुन्छ। तर खाना चाहिँ अहिलेसम्म हामीले खुवाउन आफैले खुवाछौँ भन्नुभएको छ, तर खाना पनि सक्नुहुन्छ जस्तो लाग्छ। जहाँसम्म यत्रो काम गर्नेले गर्न सक्नुहुनेछ। पक्कै पनि यो बच्चाको लागि चाहिँ सबैले सहयोग गर्नुहोला। पढ्ने रहर हुँदा हुँदै पढ्छु भन्दा भन्दै केही गर्न सक्यो भने बाबुको इच्छाहरू पनि पुरा हुनेछ। सबै सहयोगी मनहरूले चाहिँ बाबुलाई सहयोग गर्नुहोला। अनि अहिले पढाउन कहिले कतै लान्छु भने लान दिनुहुन्छ?
दिन्छौँ
हजुर।
पढ्न जानलाई किन नदिने, पढ्न उसले पढ्नै चाहना छ त पढ्न नपढाए के गर्ने हामीले त्यो।
फेरि तपाईँको त एउटा छोरी पनि, अर्को छोरी पनि होस्टेल बसेर छ, त्यो पनि संस्थाले पढायो होला नि त।
हजुर हजुर
कहिले कहिले आउँछिन् नानी चाहिँ?
नानी हिजो गयो हुन् आज
दुईवटा भए बेला। कृष्णसँगै एउटै दिनमा जन्मिनु भएको जुम्ल्या चाहिँ हुनुहुन्छ। उहाँको नाम चाहिँ के भन्नुभयो?
देवकुमार सुन।
देवकुमारी सुनार चाहिँ कृष्ण सुनारसँगै जन्मिनु भएको। उहाँ चाहिँ 8मा पढ्नुहुन्छ। अहिले चाहिँ उहाँ चाहिँ 5मा पढेर पढ्न नपाउँदाखेरि त्यो जुम्ल्या दिदी भनौँ न, जुम्ल्या दिदी आउँदा चाहिँ उहाँलाई पढ्न मन लाग्छ होला है।
हजुर
उहाँहरू कुरा गर्नुहुन्छ कि के भन्नुहुन्छ?
ए एकदम माया गर्छ दिदीले नि, एकदम माया गर्छ। म नि पढ्छु, म नि ठुलो मान्छे बन्छु, म दिदीकै स्कुलमा लगेर पढाइदेऊ भनेको थियो। त्यहाँ बहिरोलाई मात्रै पढ्ने हो, यो अपाङ्गलाई पढ्ने होइन।
हजुर,
अनि त्यसो भएर त्यो स्कुल र यस्तो कुनै संस्थाले सहयोग गरेर यो बच्चालाई कुनै ठाउँमा लगेर मैले सेट गरेर पढाइनु पाए हुन्थ्यो भन्ने मेरो मनमा छ। तर म त्यस्तो लिन गरेर हिँड्न पनि सकेको छैन, जाने बुझेको मान्छे पनि होइन। त्यो भइरह म यही ड्राइभरी गर्छु।
हजुर चाहिँ के गर्नुहुन्छ?
फेरि चारवटा, दुइटा छोरा, हजुर दुइटा छोरा कान्छो अहिले यहाँ भने कान्छो ऊ 10मा,
कतिवटा बच्चा बच्ची भन्नुभयो अरे? दुईवटा चाहिँ जुम्ल्या भइहाल्यो होइन, अनि अर्को कान्छो छोरा कतिमा पढ्नुहुन्छ उहाँ चाहिँ? अनि छोरी
छोरी ठुलो छोरी पनि 10मा, यो सानो नानी अलिक 12 जाँदै बस्यो।
ए पढाउनु भएको छ त्यतिखेर चाहिँ।
हजुर।
भनेपछि दुइटालाई चाहिँ त्यो पनि आउनु भएको छ। हामी मम्मीसँग पनि कुरा गर्छौँ। हजुर मम्मी नमस्कार।
नमस्कार।
कताबाट आउनुभयो?
म मेला गएको थिएँ।
ए बिहान जानुभएको थियो, हामी आएपछि बोलायो है।
हजुर हजुर,
अनि तपाईँलाई अब बाबुले कस्तो माया गरे है समाते?
माया गर्छ।
बाबुलाई चाहिँ अब पढाउन ओर्न के कस्तो गर्नुभएको छ?
पढाउन त्यस्तै समस्या परेको त नि। अब बाबुले पढ्छु भने अब हाम्रो आर्थिक स्थिति अलिक कमजोरै भएर हामीले पढाउन पनि टाढा अन्त मान्छे चिने पनि छैन।
हजुर
पढाउन पढ्छु भन्छ। अनि यस्तो किन मलाई यस्तो यस्तो जन्माइ तैँले भन्छ। अनि के गर्ने, पेटमा सानो छ भने सानो पेटमा 5 महिनाको हुँदाखेरि म बिरामी, ठुलो बिरामी भएँ।
हजुर
अनि औषधि सुई लाने, औषधि खाने गरेँ। अनि त्यसपछि आएर अनि यस्तो बच्चाहरू यस्तो अपाङ्ग भएँ। अनि छोराछोरी जुम्ल्या भयो क्या, जुम्ल्या पाएँ मैले।
हजुर
अनि जुम्ल्या पाएको, अब छोरा नि भयो छोरी नि भयो भनेर श्रीमानले परिवार नियोजन गर्नुभयो। अनि त्यसपछि आएर बाबु नि हिँड्न सकेन धेरै समयसम्म, 9-10 वर्ष 11-12 वर्षसम्म हिँड्न सकेन क्या, सुतिरहने, यता फर्किने उता फर्किने, अनि त्यस्तो गर्थ्यो।
हजुर
नानी पनि मुख के अरे 6-7 वर्ष अनि नानी बोल्दै बोलिन। अनि किन बोलिन भनेको आखिरी नानीको पनि जिउरो छोटो रहेछ।
हजुर।
अनि उनी बोल्न सकिन, कान त सुन्छ बोल्न सक्दिनँ। ऊ पनि उसको नि देउरो खुट्टा देउरो हात चल्दैन क्या, नानीको नि चल्दैन। अनि अहिले एकदम उ गर्छ क्या, बाबुले दुःख गर्छ, दुःख मान्छ। म पेट आउँदाखेरि यस्तो बिरामी भएर औषधि खाइदिएन मम्मी तपाईँले, म यस्तो राम्रो स्वस्थ हुन सकिनँ, अहिले पढ्न सकिनँ, मैले अन्त जान सकिनँ भनेर कति दुःख गर्छ। अनि त्यहाँ नर्मल।
ए उनीहरू चाहिँ ठुलो ठुलो हो, ठुल्ठुलो
हजुर,
हो,
छोराछोरी हो।
पहिलोपल्ट पायो हो।
ए अनि अपरेसन गरेपछि पछि पाउनु भयो अरूहरूलाई?
हजुर। अनि परिवार नियोजन बन्द गर्नुभयो।
ए
अर्कै मान्छेले लहर लगाइदिएको हामीलाई
छोरा नि भयो छोरी नि भयो भनेर बन्द गरियो। अनि पछि आएर बच्चाहरू यस्तो भयो। अनि पछि फेरि जोड्न मिल्छ भनेर अनि फेरि त्यहाँ एकजना डाक्टर हुनुहुन्थ्यो, हाम्रै गाउँकै हो,
डाक्टरले।
हजुर
काठमाडौँमा बस्नुहुन्थ्यो। अनि उहाँले ल यहाँ म परिवार नियोजन, म छोरा मेरो छोरी ज्वाइँहरू छन्, म भनिदिन्छु, तैँले केही गर्नु परेन, तँ जा मात्रै भनेर अनि उहाँले स्वास्थ्य गर्नुभयो।
हजुर।
अनि परिवार नियोजन जोडेपछि अनि
अनि उहाँहरू पछि कतिवटा घर सन्तान हुनुहुन्छ? यो दुईवटा पछि अरू पाउनु भयो, कतिवटा पाउनुभयो?
नानी र बाबु।
भनेपछि चारवटा भयो सन्तान, दुईवटालाई चाहिँ अलिक गाह्रो भयो, अरू दुईवटा चाहिँ राम्रै छन्।
हजुर, दुइटालाई, दुइटा त राम्रै। पछि नानी पाएँ, नानी पछि फेरि बाबु भयो। अनि पहिलोपल्ट पाएको जुम्ल्या दुइटा हुन्।
हजुर।
नानी पनि अहिले।
तपाईँ बिरामी भएर औषधि खाँदा त्यस्तो भयो? ए म बच्चा फाल्ने औषधिहरू त खानु भएन, जे तपाईँ रोगी हुनुभयो, बिरामी हुनुभयो, अनि औषधि खाँदाखेरि जचाउँदाखेरि त्यस्तो
हजुर हजुर, होइन,
बेसी नै बिरामी नपर्ने
भयो। ए
त्यसरी बिरामी भयो। अब के अरे, अब यहाँ शिविर आएको थियो, यहाँ कता कता विदेशीबाट शिविर आएको थियो ठाँटपोखरीमा।
हजुर।
अब त्यति बेला अब अहिले पो यस्तो गाडी घोडाको सुविधा थियो, ऊ बेला सुविधा केही थिएन। डोलीमा हालेर बिरामी भयो भने डोलीमा हालेर बोकेर लानुपर्ने। अनि त्यसपछि बोकेर लग्यो। अनि लगेपछि अब आफू पनि थाहा थिएन, आफू पनि केटीकेटी बाला खै के थाहा थियो र।
तपाईँलाई त्यतिखेर बच्चा बोक्यो भन्ने थाहा थिएन?
अनि बच्चा छ भने थाहा नि भएन, छन् त थाहा त भएको, त्यस्तो हुन्छ भनेर खाना हुन्छ हुन्न भन्ने कुरो थाहा नै भएन क्या दबाई त।
जेस बिरामी भयो भने खानु पनि पऱ्यो नि, औषधि उपचार त जचाएर खानु परिगयो नि अब।
अन्त जचाउन के जचाउनु त हचुवाकै भएर जस्तै दिएँ औषधि, यति सुई यति औषधि दिएँ, एक हप्तासम्म जति सुई लगाइदिएँ। अनि त्यसपछि बच्चा यस्तो दुइटा जुम्ल्या रहेछन्। अनि धेरै पछि बच्चा पनि महिना नि पुरा भएन क्या, 8 महिनामा भने हिसाब गर्दा 8 महिना बच्चा जन्मियो।
हजुर।
अनि बाबु आँपी बेला गएर पायो, नानीले यहीँ घरमै पायो।
ए दुईवटा बच्चा कतिको समयमा फरकमा पाउनुभयो?
नानीले 12 बजे 1 बजीतिर पाएँ दिनको दिउँसोको।
11 घन्टा।
अनि बाबुले चाहिँ राति आफू बेला बोकेर लग्यो। अनि आफू बेला बोकेर लगेपछि अर्को बच्चा पनि छ भने
एउटा नानी पाएपछि अर्को बच्चा छ भन्ने चाहिँ क्वेसन थाहा नभयो कि?
छ बच्चा छ, अर्को पनि छ, यहाँ हुँदैन, आफू बेला लानुपर्छ भनेर आफू बेला पनि बोकेर लगाउन्।
हजुर।
अनि आफू बेलामा जन्मियो हो बाबु। अनि घरमा नानी चाहिँ।
नानी चाहिँ घरमा।
अनि के अरे यस्तो दुःखको कुराहरू उसले कति नरमाइलो मान्छ क्या, म पढ्न सकिनँ भन्छ। अब हामीले ठाउँमा मान्छे चिने पनि छैन, अब म काठमाडौँ गएर पढ्छु, मलाई पढाइदिनु मम्मी भन्छ। दुइटा हात चल्दैन, अब खाना खुवाइदिनुपर्छ जहाँ गएर सबै खुट्टाबाट गर्छ,
बाबुले सबै काम खुट्टाबाटै गर्नुहुन्छ है, मोबाइल चलाउने, लुगा धुने, लेख्ने, पढ्ने सबै खुट्टाबाट।
सबै खुट्टाबाट गर्छ।
हामीलाई अहिले आएको छु भन्ने हो भने खुट्टाले तेल लगाइदिएर खुट्टाले मिचिने बाबुआमालाई।
ए
ए तपाईँले औषधि नखाइदिए मम्मी म यस्तो हुन्थिनँ भन्छ।
अनि बाबुहरूलाई किन सुनाउनु पर्थ्यो त नि हजुरले औषधि खा भनेर?
अनि कोही कोहीले भनिदिँदो रहेछन् गाउँघरमा त्यस्तो त्यस्तो भने।
भनेपछि उसले सबै कुरा बुझ्ने, उसको मात्रै हामीले उसँगै बसिरहे त उसको कुरा बुझ्ने, नत्र फ्याट्ट बोल्नलाई अलिक गाह्रो हुने।
हजुर,
ए
बोल्न गाह्रो हुने, नसुनिरहने त त्यति छिट्टै बुझ्न गाह्रो हुन्छ।
भनेपछि गाउँतिर पनि जान सक्नुहुन्छ?
अलिअलि हिँड्छ, हिँडे पनि लड्छ, यी सबै टाउको छियै छियै भएर काटेर हिँड्न सक्दैन, लड्यो भनेर।
हात देखाइदिनु त एकचोटि।
हातै चलाउन सक्दैन,
ए हातहरू चाहिँ अगाडि राम्रोसँग नआउने रहेछ है।
डह्रो हो क्या।
केही आउँदैन, डह्रो छ नि हात सबै लड्यो भने घबलक्कै लड्ने हो, अनि काट्छ
ए यतापट्टि देखाउनु त अर्को हातपट्टि, यो हात त बरु ठिकै हो, यो हात चाहिँ ए आफ्नो सुरमा मात्रै आउने रहेछ। खुट्टाहरू चाहिँ हिँड्न सक्ने अलिअलि भयो नि।
दुइटै खुट्टा चाहिँ हिँड्न सक्छ, अलि त्यही पनि खोच्याउँछ खुट्टा नि, खन्छ खन्छ गरेर हिँड्छ हिँड्न त।
लेख्ने पनि अरू होला, असाध्यै सरसफाइ गर्ने चाहिँ म आउँदा नि खुट्टा धोइरहेको क्या, लुगा धोइरह।
लेख्ने ए खुट्टा त उसलाई सरसफाइ कति चाहिन्छ, खुट्टा यस्तो बनाएर उसले धोएर बस्ने सबै कुरो
मम्मी बाबा खोइ भने मेला गयो भनेर चाहिँ उसको कुरै नबुझेँ म फेरि, के भने के भने।
त्यस्तो गर्छ, एकदम रहर गर्छ। के गर्ने पढ्नलाई अहिले त्यहाँ स्कुलमा लैदिएको 5 कक्षा त्यसै जानी नजानी पास गराइदिएछन्। अनि उसले अहिले स्कुलमा म अन्तै गएर पढ्ने हो, म यहाँ पढ्दिनँ, मलाई लैदिनु भन्छ। अब कहाँ लैदिने हामीले, कतै चिना पनि छैन जाने पनि छैन।
हजुर
अनि त्यस्तै समस्या भइरहेको त नि। अब
अहिले कति वर्ष जति भयो बाबु?
बाबु भयो होला 25-26 वर्ष जस्तो।
अझै पढ्छु भनिरहेछन्।
पढ्छु भनिराखेको उसलाई पढ्नलाई कति रहर छ।
यसको समस्या त अब 15-16 वर्ष त यसलाई सुते सुते गर्थ्यो, उठेर तन्दुरुस्त हुन लाग्यो। तन्दुरुस्त भएपछि हामीले घरमा राखेर के गर्ने भनेर हामीले हातमा समाएर स्कुल लाने, हातमा समाएर ल्याउने, दुईवटा अक्षर चिनेर अहिले मोबाइल सेबाइल खेलाउन जान्ने, पढ्न जान्ने भएको त्यही कारणले हो।
नक्कर मसानो
स्कुलकै कारणले हो।
हजुर, लान लाने गर्ने हामीले स्कुलमा नि सरहरूले सहयोग गरिदिनु भयो। यो बालखालाई यस्तो अपाङ्गलाई यहाँसम्म पुर्याइदिनु भएको सरहरूले नि हो। अब अहिले यहाँबाट पास भएपछि अन्त जानलाई हामीलाई
कुन स्कुलमा पढ्नुहुन्थ्यो पहिला?
यही हात्तीगौडाको स्कुलमा
के भन्छ मान्छे
ए हात्तीगौडा स्कुलमा पढ्यो। अनि अहिले लुइटेल लैजानु भएन?
ल लुइटलमा नि खै
लुइटेल लाने भनेको अब यहाँनिर सरहरूले लैजानुहोस् त्यहाँ भनेको अब हामीलाई अब हामीसँग केही साधन छैन, लान ल्याउनलाई गाह्रो, यो बालखालाई झार्न पर्छ, उकाल्न पर्छ, डोर्याएर हिँड्न पर्छ, त्यसो भएर
धेरै बाटो हिँड्न सक्दैन, यस्तै गाउँघरमा अल्लर पल्लर हिँड्ने हो, धेरै हिँड्न सक्दैन, खुट्टा दुखान हिँड्न सक्दैन। अब त्यत्रो लुइटेलमा कसरी जाने, समस्या यसलाई जानलाई असुविधा छैन केही। त्यही पनि यस्तो अपाङ्गलाई पढाउनलाई त्यति खोजी नै गरेनन् क्या सरहरूले।
गाडी घोडाको सुविधा नै छैन।
यस्तो एउटा अपाङ्गलाई पढाउन हामीलाई समस्या पर्छ, कसरी हामीले मिल्छ र यहाँ त मिल्दैन भन्यो उनीहरूले नि।
त्यो भएको कारणले गर्दा अब हामीले त्यहाँ सकिएन।
त्यस्तै भयो।
उसले पढ्छु भनिरह यस्तो सर
अरू नानी बाबु चाहिँ कति फरक हुनुहुन्छ? उहाँहरूलाई पाएपछि कति वर्षपछि पाउनुभयो त अरूको सन्तान चाहिँ?
छन् 7-8 वर्ष फरक छ, 7-8 वर्षले नै फरक छ।
ए 7-8 वर्षपछि अरू सन्तान पाउनुभयो, अपरेसन गराएर काठमाडौँ गएपछि जे भयो नि।
हजुर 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 हजुर
अनि दुइटा चाहिँ राम्रै छन्। कति कतिमा पढ्छन्?
दुइटा त ठिकै। सानो छोरी अहिले 12 पास 12 जाँचेर बस्यो, छोरो कान्छो छोरो अहिले 10मा छ।
हजुर। ए उनीहरू दुइटा चाहिँ सबै राम्रो छ।
उनीहरू त ठिकै छन्,
ए अनि भाइहरूलाई कतिको माया गर्नुहुन्छ उहाँले?
गर्छन् भाइलाई त एकदम माया गर्छन्, नानीलाई पनि माया गर्छन्, दिदीलाई, दिदी हो सबैभन्दा ठुली दिदी हो, अनि उसलाई पनि माया गर्छन्, यसलाई पनि माया गर्छन्।
ए
त्यस्तै हेला फोहोर त गरेनन् अहिलेसम्म,
हजुर।
माया गरेछन्।
जे उसले चाहिँ जतिखेर पनि पढ्छु मात्रै भन्ने।
उसले त पढ्नै मात्रै हो, उसले पढ्छु नै, अनि यस्तै अब खालि जागिर खान्छु पढ्छु त्यस्तो मात्रै उसले भन्ने नै खालि।
अब बुवा आमालाई
म घरमा बस्दिनँ, मलाई लैदिनु, म जागिर खान्छु पढ्छु भनेर त्यसो भन्ने।
सानैदेखि त्यसै भन्ने?
अँ त्यसै भन्ने।
कति अनि त्यतिखेर अलिक पहिल्यै खोजी गरेर अलि हालिदिरहनु भए त यत्रो छुट्याइदिइसक्नु भएछ।
अनि त खान सक्दैन, अनि आमा बाबुको माया त्यही त हो नि, खान सक्दैन।
हामीलाई अब त्यस्तो लिन पनि भएन। हामी म नि काम गरेर खाने मान्छे हो, घर
अनि
हजुर
गृहस्थी गरेर खेती गृहस्थी गरेर खाने हो। अब हामीलाई त्यस्तो ठाउँमा अब हामी लेखे पढेको पनि छैन। हामीले त्यसरी गएर त्यस्तो लिन भएको मान्छे हामीलाई कन्ट्याक्ट पनि भएन। हामीले भन्न त सबैजनालाई मेरो छोरो यस्तो छ, लु न कतै उपाय हुन्छ नि भनेर हरेक नेताहरूलाई पनि भन्यौँ। हामीले गाउँमा नि छन् नेताहरू, तिनीहरूलाई पनि भन्यौँ, तिनीहरूले चासै गरेनन्। अब हामीले कुनै ठाउँमा रहेन।
गाउँघरमा त्यही त हो नि, सबै काखै ठोक्ने पल्लो पाइस पल्लो खाइस भन्ने त हो नि।
हाम्रो बच्चाहरू अब हामीलाई समस्या छ, अरूलाई त केही समस्या छैन।
हजुर भयो भयो, नरुनुहोस्।
अपाङ्गलाई कति अपाङ्ग पाल्दाखेरि कति।
अब केही हामी पनि सक्दो प्रयास गर्छौँ। अब तपाईँलाई गाह्रो भयो, यहाँसम्म त ल्याउनु भयो, 5सम्म पढाउनु भयो। अब यस्तो सबैले यो भिडियो हेरेर धेरैले बस्नुभयो होला, सबैले हाम्रो कृष्ण सुनार भाइलाई चाहिँ सहयोग गर्नु होला। उसको पढ्ने रहर असाध्यै छ। उहाँको मम्मीले पनि भन्नुभयो पढाउने रहर र बाध्यता त पढाउने रहर त सबैलाई हुन्छ, तर आफ्नो आफ्नो परिवारमा बाध्यता सब कसको के छ भन्ने कुरा भने मात्रै थाहा। यो आमाको आँसुले धेरै सन्तानलाई असाध्यै माया गर्नुभएको छ। एउटा पहिलो सन्तानलाई नै छोराछोरी नै यस्तो हुँदा उहाँ कति रुनुभयो होला, कति सङ्घर्ष गर्नुभयो होला। उहाँले जीवनमा धेरै सङ्घर्ष गरेर चाहिँ आज यहाँसम्म आउनुभएको छ। किनकि एउटा आमा हो, कोखीको घाउ हो, जस्तो सन्तान भए पनि माया लाग्छ, जस्तो लुला लङ्गडा खोरेङ्गा अपाङ्ग जस्तो भए पनि सन्तान हो। आमालाई जन्म दिने आमा बाउलाई आफ्नो सन्तान उत्तिकै प्यारो हुन्छ। उहाँ हुन त उहाँ पछिको सन्तानहरू असाध्यै राम्रो राम्रो हुनुहुन्छ, जे भए पनि ती सन्तान र यी सन्तान बाउआमाको लागि एकै हुन्।
त्यसैले सबैले यो बाबुलाई चाहिँ उसको पढ्ने इच्छा रहर असाध्यै छ। तपाईँहरूले सहयोगी मनले चाहिँ हाम्रो कृण्ण सुनार भाइलाई असाध्यै सहयोग गर्नुहुन्छ भन्ने मैले आश गरेको छु। जति पनि यो भिडियो हेरेर बस्नुहुन्छ सबैले चाहिँ हाम्रो यो कृण्ण सुनार भाइलाई चाहिँ सहयोग गर्नुहोला। उहाँ असाध्यै पढ्छु भन्नुभएको छ। उहाँले सबै कामहरू चाहिँ खुट्टाबाटै गर्नुहुन्छ, लुगा धुने, उहाँले मेरो मोबाइलबाट पनि फोटो खिचिदिनु भएको छ, फोटो खिच्ने, गीत सुन्ने ओर्ने, उहाँले सबै कामहरू चाहिँ खुट्टाबाटै गर्नुहुन्छ।
बाबुको कपडा च्यातियो भने नि उनले सियाले सिलाएर घरमा राखिदिन्छन्। कपडा सर्ट च्यातियो भने सियोमा धागो हालेर सिलाएर बाबुको सर्ट च्यातियो भनेर त्यसरी राखिदिन्छन् बाबुले।
हजुर, जो सबै काम बुझ्न चाहिँ सबै उसले हाम्रो कुरा बुझ्ने छ, हामीले चाहिँ उसको कुरा तपाईँहरूले त बुझ्नुहुन्छ होइन, मलाई चाहिँ अलिक गाह्रो भयो।
हजुर, केही समय उनीसँग बस्नुपर्छ, उनीसँग बसेपछि बुझिन्छ कुरा। अब छिट्टै अहिले हामी नयाँ नयाँ मान्छेले बुझ्न सक्नुहुन्न। स्कुलमा नि सरहरूले पहिला त्यस्तै भन्नुभएको थियो, पछि उसको कुरो बुझेर उसलाई पढाइदिनु भयो र अहिले 1 देखिको 5सम्म अहिले 6मा पास भएर जाँदाखेरिमा हामीले स्कुलमा त्यस्तो संस्थाहरू कुनै पत्ता लगाउन सकिएन। खुवाइदिनुपर्छ बाबुलाई, कहाँ के गर्ने भनेर हामी बसिरहेछौँ। उनले रात दिनै टोकासो गरेर हामीलाई मलाई पढ्न लैदेऊ, ठाउँ खोजिदेऊ भनिरहन्। हामीले त्यस्तो संस्था पनि अहिले फेला पारेको छैन, जानेको पनि छैन। त्यस्तो भइरहेको, के गर्ने, पढाउनु त मन छ। हाम्रो आर्थिक अवस्था पनि कमजोरी छ, हामी पनि कामै गरेर खाने हो, यस्तो घरमा गाममा खेती गृहस्थी गरेर खाने हो। दुःख छ, हामीले भनेको ठाउँ केही गरेर लान सकिँदैन।
अनि जचाउँदाखेरि यो हातहरू यस्तो ठिक हुन्छ भनेको त जचाउनु भएको छ?
सानोमै ल हो, खै ठिक त हुन्छ भने हो, खै ठिक केही पनि भएन,
त्यो पनि हाम्रो आर्थिक अवस्था हामी अलिअलि कमाएर अब हामी खाने, काहीँ लान सक्ने हाम्रो पैसै भएन, हामीलाई लानै सकिएन।
लानै सकिएन,
घरमा खाने कि लाने, अब 4-5 जना 5-6 जना केटाकेटीहरू पाल्न पऱ्यो, हामीसँग आम्दानी केही छैन। अर्का काम गरेर खाने मान्छेलाई के गर्ने कसरी गर्ने, त्यो गर्दा कारणले हामीले बच्चाहरूलाई माया त किन छैन, बच्चाको माया भए पनि हामीले लगेर केही व्यवहार उपचार गर्न सकेनौँ।
जचाउनु चाहिँ भएको छैन पछि चाहिँ
हजुर, ल होइन,
जँचा छैन, कतै ल छैन।
एकचोटि जचाउनु पऱ्यो है, तैपनि ठिक हुन्छ कि यो हातहरू अब एकचोटि।
बाबुले लैदेऊ, म मेरो हात चल्ने बनाइदेऊ न भनेर भनेछन्। हामीलाई त्यसो भन्दाखेरि रुन मन लाग्छ, हामीसँग पैसा छैन, हामीले कसरी लाने,
हजुर, त्यस्तो भयो भने आफ्नो सन्तान हो, माया त लाग्यो।
कसरी लाने।
के भन्ने अहिले चाहिँ खुट्टा धुने, चप्पल धुने। बाबु के गर्न लगाएको? लुगा धुन लगाएको हो? खुट्टा धुवा हो? ए,
बाबु लुगा धुन लाग्यो हौ, हेर आफ्नो काम आफैले गर्छ, एकछिन बस्दैन नि बाबु।
उहाँको बुवा पनि आउनुभएको छ।
अब आफ्नो लुगाहरू कपडाहरू धुने, जुत्ता मोजा धुने, आफ्नो कपडाहरू सोर सफाइ आफै गरिरहने बिचरा यो बालखाले के गर्ने।
तपाईँ चाहिँ कहाँ गएर आउनुभयो?
म खेतमा मेला गरेर आएको।
ए, बाबुले चाहिँ खुट्टाहरू कपडाहरू सबै धुने हो?
ए बिहा बेला हामी गर्छौँ, बाबुले आफैले। अब हाम्रो नि समस्या छ, हामी पनि खेती गरेर यसो गरेर खाने मान्छे, काम गर्न हिँड्नुपर्छ। घरमा बसेर पनि त्यस्तै भए 4-5वटा छोरीछोरी छन्, अब दुईवटा एउटा
ए, धेरै साबुन लाउनु हुन्न नि त, कति धेरै साबुन ला, राम्रो हिरो बन्न पर्यो हो। हिरो छ बाबु। ल कृण्ण त कस्तो हिरो। अब निखार्नु पर्यो नि, धेरै लाउनु हुन्न नि साबुन। ए, सबै साबुन होइन, जालो लगाएर चप्पल धो। हेर्नुहोस् त, तपाईँले देखिरहनु भएको छ, खुट्टाले साबुन लाएर चप्पल धोइरहनु भएको छ। हातले धुन त कति गाह्रो हुन्छ। बाबुले चाहिँ असाध्यै मिहिनेत गरेर मोबाइल चलाउने, लुगा धुने, सबै काम जे गर्दा पनि बाबुले चाहिँ खुट्टाले गर्ने हो है। उनलाई पढ्न असाध्यै रहर छ, सबैले सहयोग गर्नुहोला है साथीहरू। हामी उहाँको भिडियो हेर्नुहोला। ल्याउनु हेर्नुहोस् त कति राम्रो भयो। हेर्नुहोस् त कति गाह्रो गरी गरी पनि उहाँले चाहिँ आफ्नो काम आफै गर्नुहुन्छ। साबुन लाउने, खुट्टा धुने, साबुन भयो भने त चप्पलमा साबुन लाएर निखार्दै हुनुहुन्छ। अहिले चाहिँ कति गाह्रो भएको छ। घरमा कोही नदेखेपछि लुगा मैलो हुने हो कि खुट्टा धुने हो कि के गर्ने, लुगा धुने हो कि गरिरहनुहुन्छ नि उहाँले चाहिँ। लुगा अहिले चप्पल निखारिसक्नुभयो। हातले चाहिँ अलिअलि चाहिँ समात्न हुँदो रहेछ है, धेरै चाहिँ समात्न नहुने होला।
तर आफूले त्यो सामान्य भएपछि यो बानी लगायो भने के हुन्छ भने अब अन्त संस्थाले लिएर गएपछि खुवाउने नै त मान्छे त गाह्रो हुन्छ नि त। आफूले खायो भने संस्थाले पढाउन सजिलो
समय धेरै लाग्छ,
भयो, बानी भएपछि सक्छ।
बिस्तारै बिस्तारै खान्छ।
लुगा धोइरहनु भएको छ है। अब उहाँले साबुन लाउनुहुन्छ है। हेर्नु, उहाँको चाहिँ हातहरू राम्रोसँग चल्दैन।
देख्नु भएको छ। अब साबुन लाउनुहुन्छ है कपडामा।
त्यहाँ राख्दा त अनि।